केलाङ प्रस्तुतिका प्रशिक्षकहरू हुनुहुन्छ उदय सानेहाङ, दमक नगरपालिका 15 का कलाकार। अर्को साथी हुनुहुन्छ डम्बर थाङदेन, लालीगुराँस नगरपालिका 8 तेह्रथुमका। र महिला कलाकारहरूमा श्री एसकुन वाजी, कान्छी फोमा, दोर्दिम्बा 1, अस्मिता फोक्सु, कान्छी फोमा, दोर्दिम्बा 7, संगीता गुरुङ लिम्बू साइली, 6 नम्बर बुधबारे 1, बादल लाउती, फोमा कान्छी, दोर्दिम्बा 3, नबिना माखिम, फोमा कान्छी, दोर्दिम्बा 3, सन्जिता वाजी, फोमा, दोर्दिम्बा 3। यसैगरी पुरुष कलाकारहरूमा सुखबहादुर वाजी, कान्छा, दोर्दिम्बा 1, विजय फोक्सु, दोर्दिम्बा 7, जीवनज्योति माखिम महिला, सरम्बा, दोर्दिम्बा 3। उहाँहरू अहिले यो चक्सुक तङनामको महान किराँत लिम्बूहरूको चाडको उपलक्ष्यमा यो यहाँ आफ्नै जातीय सांस्कृतिक वेशभूषामा पुरुष महिलाहरू रम्दै अहिलेको नाच यहाँहरू देख्दै हुनुहुन्छ कसरक्पा। अब हेर्दै हुनुहुन्छ परिवर्तन साथै आफ्नो जम्माजम्मी। मुख्यतः यसको उत्पत्ति फक्थम्मा नाचबाट सुरु भएको हो। फक्थम्मा नाचबाट पछि आएर मेखिम, तेन्दाम मेखिम विवाह, शुभ विवाहको उत्सवमा नाच्नेमा प्रयोग गरियो। हुँदै अहिले विभिन्न उत्सव पर्व आदि कार्यहरूमा आदिवासी किराँत लिम्बूहरूले प्राचीन कालदेखि पुर्खाहरूले सजाएर उत्पादन गरेर ल्याएका लिम्बू संस्कृति यो अत्यन्त मार्मिक र सान्दर्भिक लिम्बू समाजमा छिपेर बसेको छ। त्यसैले हामी यो भन्न सक्छौँ, जहाँ लिम्बू छ, त्यहाँ च्याब्रुङ बज्छ, च्याब्रुङ छ। जहाँ च्याब्रुङ छ, त्यहाँ लिम्बू याक्थुङबा छ भनेर हामीले सजिलै अनुमान गर्न सक्छौँ। यो याक्थुङबा लिम्बूहरूको आफ्नै पहिचान भएको हुनाले यो पहिचानसँगैको सधैँ अमर रहने सांस्कृतिक बाजा हो। आदरणीय मित्रहरू, हाम्रा कलाकारहरूले हामी सबैलाई मुग्ध गर्नुभएको छ। अब हामीसँग बिदा लिइसक्नु भएको छ। हामी के दिन सक्छौँ उहाँलाई? उहाँहरूलाई तालीले स्वागत गर्न सक्छौँ। उपस्थित महानुभावहरू, उहाँलाई तालीले स्वागत गरौँ।